मधेस पुगेर रवि लामिछानेले भने, हामीलाई 2/3 दिनुहोस्, देश कस्तो बनाउने त्यो हामी देखाइदिन्छौँ। पुराना दलहरूको दबावलाई अटेर गरेर घन्टी बजाउँदै आफूहरूले साहसिक कदम चालेको गरे दावी। दुई चार जना सडकमा आउँदैमा केही फरक पर्दैन, संचार मन्त्री शर्माको भनाई। व्यवस्थामाथि खतरा नै उत्पन्न भए गणतन्त्रवादी शक्तिहरू एकजुट भएर प्रतिकार गर्ने उनको चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर राजनीतिमा आउन योगेश भट्टराईको चेतावनी। ताप्लेजुङमा एमाले सचिव भट्टराईको सवारी गाडीमाथि तोडफोड। समाजवादी र पुँजीवादी व्यवस्थाबारे जनमत संग्रह गरौं, नेत्र विक्रम चन्दको घोष। अब देशमा राजतन्त्र फर्किन नसक्ने निष्कर्ष। क्यानाडाका लागि प्रस्तावित राजदूत पौडेलले कर्मचारीलाई आएको छात्रवृत्तिमा छोरीलाई स्विजरल्याण्ड पठाएको आरोप। दशैं तिहारको बीचमा 43,000 भन्दा बढी नेपाली विदेशी। सातै प्रदेशका सभामुख र उपसभामुखलाई लिएर राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हा अस्ट्रेलिया प्रस्थान गरेको टोली मक्सिर 16 गते नेपाल फर्किने। तेस्रो लगानी सम्मेलन गर्ने सरकारको घोषणा। आगामी वैशाख 9 र 10 गते काठमाडौँमा सम्मेलन गर्ने तयारी। बजेट कार्यान्वयनमा कुनै शंका नगर्न कोशी प्रदेशका मुख्यमन्त्री कार्कीको आग्रह। बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जाको ब्याज मिनाहा गर्ने लगायत महत्वपूर्ण कार्यक्रम समावेश। वेश्यावृद्धि गरेको आरोपमा सप्तरीबाट लज सञ्चालक पक्राउ। इजरायली कार्गो जहाजमा ड्रोन हमला, इरानको हात रहेको अमेरिकाको आरोप। अफगानिस्तानमा सडक दुर्घटना हुँदा 4 जनाको मृत्यु। काठमाडौँ उपत्यकासहित देशैभरको तापक्रम घट्दै। र अन्त्यमा दुधमा बेसार मिसाएर पिउँदा के के फाइदा हुन्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। मधेस पुगेर रवि लामिछानेले भने, हामीलाई 2/3 दिनुहोस्, देश कस्तो बनाउने त्यो हामी देखाइदिन्छौँ। पुराना दलहरूको दबावलाई अटेर गरेर घन्टी बजाउँदै आफूहरूले साहसिक कदम चालेको गरे दावी। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीको सरकार बने राज्यकोष खर्चिएर नेताको उपचार गराउने परम्परा रोक्ने बताएका छन्। गरेकाहरूको पनि पैसा फिर्ता गराउने बताएका छन्। सप्तरीको फतेपुरमा आइतबार आयोजित कार्यक्रममा उनले आफूसँग पैसा हुँदा पनि उपचारका नाममा राज्यको ढुकुटीतिर आँखा लगाउने गलत परम्परा रोक्नुपर्ने उनको भनाइ छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले 2/3 मत पाएर आफ्नो पार्टीको नेतृत्वमा सरकार बनेमा देश कस्तो बनाउनु पर्छ भन्ने कुरा आफूहरूले देखाइदिने बताएका छन्। उनले भने, हामीलाई 2/3 दिनुहोस्, कस्तो व्यवस्था चाहिन्छ, कस्तो संविधान चाहिन्छ हामी देखाइदिन्छौँ, कस्तो नीति चाहिन्छ हामी पनि भन्न सक्छौँ, तर देशलाई द्वन्द्वमा फर्काउँदैनौँ उनको भनाइ छ। एउटा पनि जनताको हातमा सानो चोट नलागी परिवर्तन ल्याउन सकिन्छ, त्यसैका लागि हामी लागि परेका हौं उनले भनेका छन्। हामीलाई भोक लागेको छ, थालै खान सकिँदैन, गाँस गाँस खानुपर्छ, पहिलो गाँस भ्रष्टाचारीको उठीबास भएको उनले बताएका छन्। उनले पुराना दलहरूको दबावलाई अटेर गरेर घन्टी बजाउँदै आफूहरूले साहसिक कदम चालेको दावी पनि गरेका छन्। उनले भने, हामीलाई हाम्रो परवाह छैन, हामी अब परिवर्तन गरेरै छाड्ने आँटका साथ आएका छौँ। कुनै पनि देशमा परिवर्तन हुनका लागि एउटा पुस्ताले त्याग गर्नै पर्छ, त्यसका लागि हामी तयार छौँ उनको भनाइरहेको थियो। सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजावादी सक्रिय देखिए पनि व्यवस्थामाथि कुनै खतरा नभएको बताएकी छिन्। यदि व्यवस्थामाथि खतरा नै उत्पन्न हुने स्थिति आए सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू एकजुट भएर प्रतिकार गर्ने चेतावनी दिएकी छिन्।
हिजो माओवादी जनयुद्धको तागतसहित 80% मानिस सडकमा आउँदा त बल्ल तल्ल गणतन्त्र आएको स्मरण गर्दै उनले दुई चारजना मानिस सडकमा आएर फरक नपर्ने बताएकी छिन्। हिजो माओवादी जनयुद्धको तागतसहित 80% मानिस सडकमा आएका थिए, त्यति हुँदा त बल्ल तल्ल गणतन्त्र स्थापित भयो भने दुई चारजना मानिस सडकमा आउँदैमा केही फरक पर्दैन उनले भनेकी छिन्। राज्य सञ्चालनमा केही कमी कमजोरी भए पनि सुल्टो बाटोमा त्यसको असर पर्न सक्थ्यो वा जनता सडकमा आउने वातावरण बन्थ्यो होला, तर राजतन्त्र नभोगेका युवाहरूलाई सडक आन्दोलनको केही प्रभाव पर्ला, तर सहीकाल भोगेका मानिस सडकमा आउने अवस्था छैन उनले भनेकी छिन्। यस्तै गणतन्त्र र राजतन्त्रको भेदबारे विद्यालयको पाठ्यपुस्तकमा समेट्न नसक्दा पनि समस्या देखिएको उनको बुझाइ छ। हामीले कक्षादेखि नै राजाको महिमा पढ्दै आयौं, तर व्यवस्था उल्टिएपछि विद्यालयको पाठ्यपुस्तकमा लिपिबद्ध गर्न सकेनौं। पाठ्यपुस्तक परिमार्जनबारे छलफल गरिरहेका छौं उनले भनेकी छिन्। अबको पाठ्यपुस्तकमा इतिहास र प्रविधि सम्बन्धी जानकारी सहित पाठ्यपुस्तक परिमार्जन गर्छौं उनले भनिन्। पाठ्यपुस्तकमा प्रविधिबारे राम्रोसँग समेट्न नसक्दा एकैपटक सामाजिक सञ्जाल बन्द गर्नुपर्ने अवस्थामा पुगेको उनले सुनाइन्। कक्षा 1 देखि नै प्रविधिलाई सही सदुपयोग गर्ने बारे विद्यार्थीलाई शिक्षा दिन सकेको भए बन्द गर्नुपर्ने अवस्था नआउने उनको बुझाइ छ। अब प्रविधिको विषयमा सामान्य सेमिनार गोष्ठी गरेर मात्र नहुने उनले तर्क गरेकी छिन्। यसैगरी सडकमा देखिएको पछिल्लो अवस्थाबारे सरकारले निकै गम्भीरतापूर्वक हेरेको पनि बताएकी छिन्। एउटाले समस्या पैदा गर्दा अहिले सबैले भारी बोक्ने स्थिति आएको भन्दै आफूहरूमा भएको कमी कमजोरी करेक्सन गरेर जनतालाई सेवा र सुविधा दिनुपर्ने उनको भनाइ छ। मुख्य समस्या भएको भन्दा पनि भ्रम छर्ने काम भइरहेको उनको गुनासो रहेको छ। राज्य सञ्चालनमा बसेकाबाट कमी कमजोरी नभएका होइनन्, तथापि धेरै सकारात्मक काम पनि भएका छन्। त्यसमा चिरफार गरेर व्यवस्था र व्यवस्था सञ्चालनमा भएका कमी कमजोरी छुट्याउनु पर्छ उनले भनेकी छिन्। व्यवस्थामाथि संकट आएको अवस्थामा राज्य सरकार, नागरिक समाज र मिडिया सबै एक ठाउँमा आउने उनले विश्वास लिएकी छिन्। एमाले सांसद योगेश भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर राजनीतिमा आउन चेतावनी दिएका छन्। आइतबार ताप्लेजुङको सदरमुकाम फोङलिङमा पत्रकार एमाले सांसद योगेश भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर राजनीतिमा आउन चेतावनी दिएका हुन्। आइतबार ताप्लेजुङको सदरमुकाम फोङलिङमा पत्रकार भेटघाट कार्यक्रममा बोल्दै भट्टराईले चेतावनी दिएका हुन्। नेकपा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य समेत रहेको भट्टराईले मूल ढोकाबाट आउन आग्रह गर्दै जस्केलाबाट छिर्ने कोसिस नगर्न चेतावनी दिएका छन्। पूर्व राजा शाहलाई आवास, सुरक्षा लगायत सुविधा दिएको बताउँदै उनले यस्ता गतिविधि गरे कारवाही गर्नुपर्नेमा जोड दिएका छन्। उनले मानवीय नाताले पूर्व राजाकी आमालाई नारायण हेटीमा बस्न दिएको बताउँदै उनले भने, पूर्व राजालाई सुरक्षा दिएका छौं, आवास सुविधा दिएका छौं। फ्रान्सका राजाले यस्तो सुविधा पाएनन्, अरू देशका राजा कत्ले आम भए। त्यसकारणले यो अवस्था बुझ्न म ज्ञानेन्द्र शाहलाई अपील गर्दछु उनले भनेका छन्। शाह व्यापारी भएकाले उद्योग खोल्न र व्यवसायमा लाग्न सक्ने सुझाव दिएका छन्। उद्योग धन्दा गर्नुहोस्, मानिसहरूलाई रोजगारी दिनुहोस्, उहाँसँग पैसा छ, राष्ट्रिय उद्योग खोल्नुहोस्, लगानी गर्नुहोस्, हिजो कमाएको पैसा छ भट्टराईले भने। त्यसको सम्मान छ, सुरक्षा सरकारले गर्छ, तर राजनीतिक अधिकारका लागि सडकमा आउने हो भने जसकेलाबाट छिर्ने कोसिस गर्ने होइन उनको भनाइरहेको छ। यसै बेसमा केन्द्रीय सचिव समेत रहेका प्रतिनिधि सभाका सांसद भट्टराईको सवार गाडीमाथि ढुङ्गा मुढा भएको छ। ताप्लेजुङबाट काठमाडौँ फर्किने क्रममा सदरमुकाम फुङलिङको बसपार्क नजिकै पहिचान पक्षधरले भट्टराई सवार गाडीमाथि ढुङ्गा मुढा गरेको प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार ढुङ्गा लागेर भट्टराई सवार प्रदेश 201 00 16 0040 नम्बरको गाडी कुचिएको छ। आक्रमणपछि भट्टराईलाई कडा सुरक्षासहित स्कर्टिङ गरेर गन्तव्यतर्फ पठाइएको थियो। उनले ढुङ्गा मुढा प्रहार गर्नेहरू पहिचानवादी भएकाले उनीहरूको नाम समेत जानकारीमा आएकाले उनीहरू पक्राउ पर्ने प्रमुख जिल्ला अधिकारी पोखरेलको भनाइ छ। नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लवले जनताले समाजवाद चाहन्छन् कि पुँजीवाद चाहन्छन् भन्ने विषयमा जनमत संग्रह गर्नुपर्ने प्रस्ताव गरेका छन्। माडी गाउँपालिका 2 रोल्पा घरती गाउँमा पार्टीको कार्यक्रममा बोल्दै उनले पञ्चायतले समेत जनमत संग्रह गरेको अवस्थामा जनताको मताधिकारलाई रोक्न नमिल्ने उनको भनाइ थियो। जनताले समाजवाद चाहन्छन् कि अहिलेको पुँजीवादी व्यवस्था चाहन्छन्, त्यसबारे जनमत गरौं। हामी समाजवादको पक्षमा लड्छौं। यही व्यवस्थालाई भोट दिएछन् भने हामी मान्छौं, तर देश पुरै कंगाल हुँदै जाने, ध्वस्त हुँदै जाने, निकास पनि दिन नमान्ने, हाम्रो विरोधी तत्त्वहरूले टाउको उठाउने, देश छिन्न भिन्न हुने अवस्थामा चुप लागेर बस्न हुँदैन उनको भनाइरहेको छ। देश अब राजतन्त्रमा फर्किन नसक्ने निष्कर्ष निकाल्दै उनले अहिलेको अवस्था पनि फाल्नुपर्ने बताएका छन्। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितलाई चिसोबाट जोगाउन मुस्किल परेको छ। भूकम्प गएको झण्डै एक महिना हुन लाग्दा समेत प्रभावित क्षेत्रमा अस्थायी आवासको निर्माण हुन सकेको छैन। गएको कार्तिक 17 गते भूकम्प गएपछि प्रभावितहरू तिरपाल मुनि बस्दै आएका छन्। उनीहरूलाई रुगा खोकी, ज्वरो, दम बढ्ने र पखला लगाउने लगायतका समस्या देखिन थालेको छ। चिसो बढ्न थालेसँगै दीर्घरोगी, ज्येष्ठ नागरिक, बालबालिका र सुत्केरीलाई चिसोबाट जोगाउन मुस्किल पर्न थालेको छ। प्रभावित क्षेत्रमा पहिलो चरण अन्तर्गतको राहत वितरण सकिएको जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिमले जनाएको छ। यस्तै अस्थायी आवास बनाउनका लागि पनि तयारी थालिएको जिल्ला प्रशासन कार्यालयको दावी छ। जाजरकोटका सहायक प्रमुख जिल्ला अधिकारी हरिश्चन्द्र शर्माका अनुसार अस्थायी आवासको निर्माणका लागि लाभग्राहीलाई रकम पठाउने तयारी भएको छ। यसका लागि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्ने उनले जानकारी दिएका छन्। अस्थायी आवासका लागि प्रभावितले पहिलो चरणमा 25,000 रुपैयाँ पाउनेछन् भने त्यसपछि थप 25,000 रुपैयाँ पाउनेछन्। स्थानीय सरकारले सिफारिस गरेर स्थानीय विपद व्यवस्थापन समितिले अनुमोदन गरेपछि भूकम्प प्रभावितले अस्थायी आवासका लागि रकम पाउनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाएको छ। मक्सिर 11 गतेदेखि 13 गतेसम्म महोत्तरीको जलेश्वरमा बैठक बस्ने तय भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। बैठकमा केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, प्रदेशहरूबाट संगठित एवं राजनीतिक प्रतिवेदन, पार्टीको आर्थिक प्रतिवेदन, संसदहरूको र संसदीय कार्यको समीक्षा, महाधिवेशन विधि र पार्टीको समग्र राजनीतिक अवलम्ब गरिने बताइएको छ। विधान अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको प्रक्रिया मक्सिरबाट सुरु भएको छ। महाधिवेशनको विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले महत्वपूर्ण निर्णय लिनेछ। काठमाडौँमा सभापति लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलाएको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक हो। क्यानाडाका लागि प्रस्तावित नेपाली राजदूत भरतराज पौडेल विरुद्ध पदीय दुरुपयोगको उजुरी परेको छ। पौडेलले सरकारी कर्मचारीलाई आएको छात्रवृत्ति छोरीलाई दिएर स्विजरल्याण्ड पठाएको आरोपसहित संसदीय समितिमा उजुरी परेको हो। सरकारी कर्मचारी जानुपर्ने कोटामा प्रस्तावित राजदूत पौडेलले छोरी पल्लवीलाई स्विजरल्याण्ड पठाएको उजुरीमा उल्लेख छ। स्विजरल्याण्ड सरकारले खाना बस्नका लागि मासिक 6 लाख रुपियाँ दिने भए पनि पौडेलले छोरीलाई दूतावासको सरकारी आवास गृहमा राखेर राज्यकोषमा भार परेको समेत उजुरीकर्ताले आरोप लगाएका छन्। मन्त्री परिषदको बैठकले गएको कार्तिक 3 गते परराष्ट्र मन्त्रालयका सचिव पौडेललाई क्यानाडाका लागि राजदूत सिफारिस गरेको थियो। सरकारको निर्णयपछि संसदीय सुनवाई समितिले उनका बारेमा उजुरी आह्वान गरेको थियो। चाडपर्वमा परदेशिएकाहरू जसरी पनि घर आउँछन्, त्यसमाथि दशैं तिहारमा घर फर्किनेको संख्या अत्याधिक हुन्छ। तर यसबीचमा परदेश जानेको संख्या भने निकै बढी देखिएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार कार्तिक महिनामा मात्रै 43,622 जना नेपाली वैदेशिक रोजगारीमा गएका छन्, जसमा पुनः श्रम स्वीकृति लिएकाहरू समेत रहेको विभागले जनाएको छ। श्रम स्वीकृति मात्रै लिनेको संख्या भने कार्तिकमा 24,078 जना छन्, जसमा 20,362 पुरुष र 3,716 महिला रहेका छन्। 19,544 जनाले व्यक्तिगत रूपमा पुनः श्रम स्वीकृति लिएका छन्। विभागको तथ्याङ्क अनुसार त्यसरी श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिनेहरूमध्ये 38,322 पुरुष र 5,300 महिला रहेका छन्। 28,125 जनाले संस्थागत श्रम स्वीकृति लिएका छन् भने 5,751 जनाले व्यक्तिगत श्रम स्वीकृति लिएका छन्। त्यस्तै 202 जना G2G मार्फत श्रम स्वीकृति लिएका छन्। कार्तिक महिनामा सबैभन्दा बढी युएका लागि 7,410 जनाले श्रम स्वीकृति लिएका छन्। त्यस्तै साउदी अरेबियाका लागि 3,500, कतारका लागि 2,434, मलेसियाका लागि 3,979, कुवेतका लागि 1,448 जनाले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना नेतृत्वको टोली हिजो राति अस्ट्रेलिया प्रस्थान गरेको छ। वित्तीय तथा प्रशासनिक विनियोजन सम्बन्धी संसदीय अभ्यासहरूको अध्ययन भ्रमण कार्यक्रम अन्तर्गत अध्यक्ष तिमल्सिना नेतृत्वको 12 सदस्यीय प्रतिनिधिमण्डल हिजो राति मलेसिया एयरको जहाजमा अस्ट्रेलियातर्फ प्रस्थान गरेको हो, जसमा सातै प्रदेशका सभामुख, उपसभामुख सहितका प्रतिनिधि रहने संघीय संसद सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि मण्डलमा अध्यक्ष तिमल्सिना सहित सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीमबहादुर भण्डारी, कर्णाली प्रदेश सभाका सभामुख नन्द गुरुङ, गण्डकी प्रदेश सभाका सभामुख कृष्ण प्रसाद धिताल, कोशी प्रदेशका उपसभामुख सिर्जना दानुवार, मध्य प्रदेशका उपसभामुख बबिता कुमारी राउत ईश्वर, बागमती प्रदेश सभाकी उपसभामुख अप्सरा चपागई खत्री र लुम्बिनी प्रदेश सभाकी उपसभामुख मेनुका खाँड केसी छन्। यस्तै मुस्लिम आयोगका अध्यक्ष समीप मिहा अन्सरी, राष्ट्रिय समावेशी आयोगका सदस्य पुष्पराज तिमल्सिना, संघीय संसद सचिवालयका प्रमुख पुस्तकालय अधिकृत कमला देवी शर्मा र अध्यक्ष तिमल्सिनाका स्वकीय सचिव रिचा पोखरेल पनि प्रतिनिधि मण्डलमा समावेश रहेको सचिवालयले जनाएको छ। प्रस्थान गरेको उक्त टोली मक्सिर 16 गते नेपाल फर्किने बताइएको छ। सरकारले तेस्रो लगानी सम्मेलन आयोजना गर्ने भएको छ। आगामी वैशाख 9 र 10 गते काठमाडौँमा लगानी सम्मेलन गर्ने गरी तयारी भइरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। लगानी सम्मेलनका लागि अर्थमन्त्रीको संयोजकत्वमा निर्देशन समिति बनेको छ। उक्त निर्देशन समितिको पहिलो बैठक हिजो बसेको थियो। समितिको बैठकपछि अर्थमन्त्री डाक्टर महतले लगानी सम्मेलन आयोजना हुने बारे जानकारी दिएका थिए। लगानी सम्मेलनका लागि तयारी थालिएको छ। यो लगानी सम्मेलनमा विदेशी लगानीको मात्र कुरा होइन, नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने बताइएको छ। लगानी सम्मेलनबारे विदेशी राजदूतावासलाई पहिचान गरिन्छ, अर्थमन्त्री महतको भनाइरहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेश सभामा प्रतिस्थापन विधेयकबाट आएको बजेट कार्यान्वयनमा कुनै शंका नगर्न आग्रह गरेका छन्। मुख्यमन्त्री कार्कीले प्रदेश सभामा प्रतिस्थापन विधेयकबाट आएको बजेट पूर्ण रूपमा कार्यान्वयन हुने दावी गर्दै आइतबार आर्थिक मामिला तथा योजना मन्त्रालयमा आयोजित संचारकर्मीसँग अन्तर्क्रियामा बजेट कार्यान्वयनमा कुनै शंका नगर्न आग्रह गरेका हुन्। बजेट भौतिक विकासमा मात्र केन्द्रित नरहेको उल्लेख गर्दै प्रतिस्थापन विधेयकले मानवीय विकासलाई समेत जोड दिएको उनले बताएका छन्। प्रस्तुत कार्यक्रमहरू विधेयक पास भएको भोलिपल्टदेखि नै कार्यान्वयनमा जाने दावी गर्दै उनले भने, प्रदेशका लागि हामीले पाइला चालिसकेका छौं। मुख्यमन्त्री कार्कीले व्यक्तिगत स्वार्थका योजना तथा कार्यक्रम पेश नगर्न आग्रह समेत गरेका छन्। यो पटकबाटै हामीले सुरुवात गरिसकेका छौं। व्यक्तिगत रूपमा योजना ल्याएर बजेट कनिका सरी छर्ने काम अब हुन्न, उनले भने। अब योजना आयोगले तय गरेका कामहरू प्राथमिकता र योजनाबद्ध तौरले हुनेछन्, त्यसका लागि आयोगले पनि काम सुरु गरेको छ, उनको भनाइ छ। आर्थिक मामिला तथा योजना मन्त्रीको समेत जिम्मेवारीमा रहेका मुख्यमन्त्री कार्कीले शनिबार लोकप्रिय कार्यक्रमहरू समेट्दै आर्थिक वर्ष 2080-81 को बजेट सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्न विधेयक प्रदेश सभामा पेश गरेका थिए। विधेयकमा 10 वर्षसम्मका बालबालिकाको निशुल्क उपचार गर्ने, धुलो दुध र घिउ निराहतमा अनुदान दिने, हात्ती मैत्री जंगल बनाउने, इटहरीमा प्रादेशिक जलन अस्पताल निर्माण गर्ने, विराटनगरमा शैलाजा आचार्य हृदय रोग उपचार केन्द्रको व्यवस्था मिलाउने कार्यक्रम समेटिएका छन्। त्यसैगरी प्रत्येक जिल्लामा निशुल्क कानूनी उपचार केन्द्रको व्यवस्था मिलाउने, भूमिहीन तथा सुकुम्बासीले घडेरी खरिद गर्ने प्रयोजनका लागि बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जाको ब्याज मिनाहा गर्ने लगायत महत्वपूर्ण कार्यक्रम समावेश गरिएको बताइएको छ। प्रहरीले वेश्यावृद्धिको आरोपमा सप्तरीको राजविराजबाट लज सञ्चालकलाई पक्राउ गरेको छ। राजविराज नगरपालिका 3 स्थित लक्ष्मी गेस्ट हाउसका सञ्चालकसहित दुईजनालाई पक्राउ गरिएको सप्तरीका एसपी गजुसिद्धि बज्राचार्यले जानकारी दिए। पक्राउ पर्नेमा लज सञ्चालक राजविराज नगरपालिका 6 बस्ने 57 वर्षीय अरूण चन्द्र मिश्र र प्रबन्धक महादेव गाउँपालिका 2 बस्ने 41 वर्षीय रामप्रकाश मण्डल छन्। लजमा मानिसहरू राखेर उनीहरूले वेश्यावृत्ति गराएको आरोप छ। महिलाहरूलाई प्रलोभन देखाएर जबरजस्ती यौन कार्यमा संलग्न गराएको आरोपमा आरोपीहरू विरुद्ध मानव बेचबिखन तथा ओसार पुसार नियन्त्रण ऐन 2064 अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको एसपी बज्राचार्यले जानकारी दिए। हिन्दू महासागरमा इजरायली कार्गो जहाजमा ड्रोन हमला भएको रिपोर्टहरू प्रकाशित भएका छन्। समाचार एजेन्सी एएफपीले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै हिन्द महासागरमा इजरायली कार्गो जहाजमा ड्रोन आक्रमण भएको जनाइएको हो। अमेरिकी अधिकारीहरूले यसको पछाडि इरानको रिभोल्युसनरी गार्डको हात हुन सक्ने दावी गरेका छन्। अधिकारीका अनुसार आक्रमणमा जहाजमा सामान्य क्षति पुगेको छ भने कोही पनि घाइते भएका छैनन्। त्यसको एक साता अघि इरान समर्थित हुथी विद्रोहीले लाल सागरमा इजरायलको एउटा कार्गो जहाज कब्जा गरेका थिए। उत्तरी अफगानिस्तानमा आइतबार एउटा कार सडकबाट चिप्लिएर भएको दुर्घटनामा कम्तीमा 4 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा अन्य 6 जना घाइते भएका प्रान्तीय सूचना तथा संस्कृति निर्देशक शमसुद्दीन मोहदीले जानकारी दिएका छन्। बुजेराक जिल्लामा मध्याह्नतिर भएको उक्त दुर्घटनामा 2 बालबालिका सहित 4 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 3 बालबालिका र 1 महिला सहित अन्य 6 जना घाइते भएका थिए। उक्त जिल्लामा 2वटा सडक दुर्घटनामा परी 4 जनाको मृत्यु भएको थियो। अफगानिस्तानको खराब सडक अवस्था, भिडभाड हुने सडकमा यात्रा गर्दा सुरक्षाको उपायको अभाव, सवारी साधनको अस्तव्यस्त र लापरवाहीपूर्वक सवारी चलाउनुलाई अफगानिस्तानको सडक दुर्घटनाका लागि जिम्मेवार ठहराउने गरेको छ। हामासले बन्धक बनाएका मध्ये थप 13 इजरायली र 4 थाई गरी दोस्रो दिन 17 जनालाई रिहा गरेको छ। अघिल्लो दिन हामासले 24 जनालाई मुक्त गरेको थियो। इजरायल र हामासबीच जारी अस्थायी युद्ध विरामको दोस्रो दिनसम्म हामासले कुल 41 जनालाई आफ्नो नियन्त्रणबाट मुक्त गरी रेडक्रसको जिम्मा लगाएको छ। 4 दिने युद्ध विराम गरेका इजरायल र हामास दुवै पक्षले बन्दी साटफेट गरिएका छन्। इजरायलका तर्फबाट जेलमा रहेका 39 जना प्यालेस्टाइनी बन्दीलाई मुक्त गरिएको इजरायलको कारागार सेवाले पुष्टि गरेको छ। हामासले रिहा गरेका बन्धक इजरायलले पठाएको सूची आधारमा मुक्त गरिएका हुन्। मुक्त हुनेमा बालबालिका, महिला र वृद्ध वृद्धा बढिरहेका छन्। साथै एकै परिवारका दाजु बहिनी, आमा छोरी पनि परेका छन्। हामासको कब्जाबाट मुक्त भएकालाई रेडक्रसको सहायतामा इजरायल पुर्याई सकिएको छ। साथै इजरायलले मुक्त गरेका प्यालेस्टाइनी बन्दीलाई पनि वेस्ट ब्याङ्कबाट परिवारको जिम्मा लगाएको बताइएको छ। काठमाडौँको न्यूनतम तापक्रम हिजोभन्दा आज घटेको छ। हिजोको न्यूनतम तापक्रम 12.5 डिग्री सेल्सियस रहेकोमा आज 10 डिग्रीमा झरेको मौसमविद रोजन लामिछानेले जानकारी दिए। उनका अनुसार नेपालमा अहिले पश्चिमी वायुको आंशिक प्रभाव छ। यसले गर्दा मौसम बदलीसँगै चिसो हावा चल्न थालेको छ। न्यूनतम र अधिकतम तापक्रम घट्न थालेको छ। काठमाडौँ उपत्यका सहित धेरै जिल्लामा दिउँसोको समयमा न्यानो भए पनि हुम्ला, जुम्ला र जोमसोमका न्यूनतम तापक्रम -6। हुम्ला, जुम्ला र जोमसोम क्षेत्रमा विगत केही दिनदेखि चिसो हावा चलिरहेको छ भने हिमपात पनि भइरहेको छ। यस्तै आज सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा मौसम बदली हुने सम्भावना रहेको मौसमविद रोजन लामिछानेले जानकारी दिए। भोलि सुदूरपश्चिम र कर्णाली प्रदेशका केही पहाडी क्षेत्रमा हल्का वर्षाको पनि अनुमान गरिएको छ। समाचारको अन्त्यमा दुधमा बेसार मिसाएर पिउँदा के के फाइदा हुन्छ तपाईलाई जानकारी। दुध स्वास्थ्यका लागि जति गुणकारी मानिन्छ उत्तिकै बेसार पनि। यी दुवैमा औषधीय गुण पनि हुन्छ। कति यस्ता चीज हुन्छन् जो आफैमा स्वास्थ्यवर्धक हुन्छ, तर अर्को त्यस्तै वस्तुसँग मिश्रण गर्दा त्यसको गुण हराउँछ वा त्यसले उल्टो असर पनि गर्छ। तर दुध र बेसार आपसमा मिश्रण गर्दा थप गुणकारी बन्छ। विगतमा चिसो लाग्दा दुधमा बेसार मिसाएर पिइन्थ्यो, तर यसले शरीरको चिसो मात्र हट्ने काम मात्र गर्दैन, अरू धेरै फाइदा गर्छ। बेसार शुद्ध र मिसावट नभएको हुनुपर्छ। साथै दुध पनि ताजा र जैविक हुनुपर्छ। सकेसम्म प्याकेटको दुध पिउनुहुन्न। दुध उमालेपछि तर निकाल्नुपर्छ। त्यसमा एक चिया चम्चा बेसार मिसाएर पिउन सकिन्छ। दुधलाई तातो अवस्थामा पिउनु राम्रो मानिन्छ। कुनै पनि खानेकुरा कुन समय खाने भन्ने कुराले पनि स्वास्थ्यमा प्रभाव पार्छ। जस्तो दही स्वास्थ्यका लागि राम्रो हो, तर राति सुत्नु अघि दहीको सेवन राम्रो मानिँदैन। ठिक यसै गरी दुधको सेवन चाहिँ राति सुत्नु अघि खान सकिन्छ। बेसार मिश्रण गरिएको दुध राति पिउनु लाभदायक मानिन्छ। दुधमा बेसार मिसाएर पिउँदा त्यसले प्राकृतिक तरिकाले कलेजोको विषाक्त पदार्थ निकाल्छ। त्यसैले गर्दा रगत शुद्धिकरण पनि हुन्छ। दुधमा बेसार मिसाएर पिउँदा पाचन प्रणाली चुस्त रहन्छ, तर धेरै फ्याट भएको दुध सजिलै पच्दैन। बेसार र दुधको मिश्रणमा क्याल्सियम बढी हुन्छ। दैनिक यस्तो दुध पिउनाले हड्डी बलियो बनाउँछ। बेसारमा कर्क्युमिन रहेको हुन्छ। यसले क्यान्सरको कोशिका रोक्ने क्षमता राख्छ। त्यसैले दुध र बेसार पिउँदा क्यान्सरसँग लड्ने क्षमता पनि बढ्छ। यदि तपाईलाई अनिन्द्राको समस्या छ भने बेसार र दुध पिउनु लाभदायक हुन्छ। बेसार मिसाएको दुधमा ट्राइटोपन हुन्छ, जसले राम्ररी निन्द्रा लाग्छ। दुध र बेसार यस्तो शक्तिशाली एन्टिसेप्टिक हुन्छ जसले पेटको अल्सरलाई समेत ठिक गर्छ। यसले पाचनलाई राम्रो बनाउँछ, अल्सर, डायरिया र अपच हुन दिँदैन। बेसार भएको दुध पिउँदा महिनावारीको क्रममा हुने दुखाइ पनि कम गर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।